हेटौँडा उपमहानगरपालिका वडा नम्बर ७ को वडा कार्यालय परीसरमै फलामे पर्खाल लगाउने क्रममा भ्रष्टाचार भएको स्थानीयले गुनासो गरेका छन्। हेटौँडा उपमहानगरपालिकाको र जनश्रमदान सहित करिब 18 लाख लागत अनुमान गरिएको योजना उपभोक्ता समिति मार्फत निर्माण भएको थियो। उपमहानगरपालिकाले योजना सम्झौता गर्दा 72 देखि 75 केजीसम्मका 62 फलामे डन्डी सहित सिमेन्टको पर्खाल बनाउनु पर्ने भनिएको थियो। तर स्थानीयले भने उपभोक्ता समितिले 32 किलोग्राम तौल भएको डन्डी प्रयोग गरेको भन्दै विरोध गरेका थिए।
बनाउनेमा चाहिँ धेरै कमी कमजोरी भएको छ। अनि अब यसको जति यसमा 62वटा ग्रिल छ, केही छैन। यो चाहिँ हामीले प्रत्यक्ष देखेको कुरा हो, तपाईँले पनि हेर्न सक्नुहुन्छ। त्यो वाल अहिले मैले भर्खर हल्लाएँ भने त्यो आफै भाँचिन्छ त्यो।
यो पर्खाल निर्माण समितिका संयोजक नवराज खतिवडा हुन्। स्थानीयले कमसल निर्माण भएको भन्दै विरोध गरेपछि स्थानीयको विरोध दबाउन संयोजक खतिवडाले स्थानीय दिनेश गौतमलाई 40,000 रुपियाँ घुस दिएको आरोप लगाएका छन्।
नवराजजीले गलत नगरे भए मलाई पैसा किन दिनुभयो होइन? अब गलत गर्नु भएको थियो होला र मलाई पैसा केटाहरूलाई मिलाउनु पर्यो भन्नलाई दिनुभएको हो।
कति दिनुभयो?
मलाई 40,000 दिनुभएको, मसँग पकेटमा आज पनि जस्ता तस्तै छ।
संयोजक खतिवडाले विरोध गर्नेहरूलाई मिलाउन भन्दै जबरजस्ती पैसा दिएकाले अख्तियारमा बुझाउने वा वडा कार्यालयमा बुझाउने भन्ने दोधारमा छन् दिनेश गौतम। निर्माण संयोजक खतिवडाले भने घुस नभई सापटी दिएको दावी गरेका छन्, तर पर्खाल निर्माणमा कमजोर भएको स्वीकार गर्छन्।
त्यो बिल्कुलै गलत हो। उसले 28 गते दिन, 28 गते जुन दिन मलाई चाहिँ सापटी कुखुराको जुन के अरे कुखुराको भ्याक्सिनको लागि किन्नु पर्यो दाइ, मेरो कुखुरा मऱ्यो होइन, यो के अरे घ्यार घ्यारले सिद्धिन लाग्यो, मलाई म 2 गते तपाईँलाई पैसा दिन्छु भनेर मसँग सापटी लिएर गएको। 40,000 रुपियाँ मेरो म सापटी लिएर गएको, मैले केटाहरूलाई खुवाउनु भनेर मिलाउनु भनेर दिएको पनि होइन।
यति मात्र नभई उपभोक्ता समितिले फर्जी बिल बनाएको पाइएको छ। निर्माण सामान खरिद नहुँदै हेटौँडा 10 स्थित महालक्ष्मी इन्जिनियरिङ वर्कसपबाट सामान खरिद गरेको झुटो बिल वडा कार्यालयमा पेश गरेका छन्। कुनै पनि निर्माण सामान खरिद गर्नु अघि इस्टिमेट बिल पेश गर्नुपर्ने हुन्छ, तर निर्माण समितिले 2075 असार 14मा नगदी कारोबार अर्थात् खरिद बिल काटेको छ भने पहिले काट्नुपर्ने इस्टिमेट बिल झन पछि 2076 जेठ 20 गते मात्रै काटिएको छ। निर्माणका क्रममा कमजोर हुँदा पनि वडा अध्यक्ष राजन थापाले भने निर्माण सम्पन्न भएको भन्दै भुक्तानीका लागि उपमहानगरपालिकालाई सिफारिस गरेका छन्। निर्माणमा कमजोरी भएको भन्दै आवाज उठाउँदै आएका स्थानीयले वडाध्यक्षले सिफारिस गरेपछि वडाध्यक्षकै भूमिकामाथि स्थानीयले आशंका गरेका छन्। वडाध्यक्ष भने काम सकिएकाले भुक्तानीको लागि सिफारिस गरेको जवाब दिन्छन्।
मापदण्ड पुगे नपुगेको विषयमा हामीलाई चाहिँ थाहा थिएन होइन। समितिबाट चाहिँ पत्राचार गरेर आइसक्यो भन्ने, अब सम्पन्न भयो भनेर चाहिँ आयो होइन। सम्पन्न भयो भनेर भनेपछि हामीले प्राविधिक निरीक्षण गरेर चाहिँ यो सो कार्यको प्राविधिक निरीक्षण गरी आवश्यक पेफको लागि आवश्यक प्रक्रिया अगाडि बढाउनु हुन भनेर हामीले पत्राचार गऱ्यौँ। त्यही हो।